भक्का पूर्वी तराईको झापा र मोरङका आदिवासी राजवंशी समुदायमा भक्का खाने चलन एकदमै धेरै छ। चामलको पिठोबाट बनाइने भक्का स्वादिलो हुनुको साथै एकदम आडिलो पनि हुन्छ क्या, सस्तोमा पेट फुल भइहाल्छ। जाडो लागेसँगै हरेक चोक गल्लीहरूमा वरिपरि बसेर भक्काको मजा लिने जमात निकै बाक्लो हुने गर्छ। बजारमा तयारी खानुभन्दा भक्का स्वास्थ्यका लागि पनि एकदमै फाइदाजनक छ, सस्तो पनि छ, धेरै गरिब परिवारको रोजीरोटीको पनि भएको छ। त्यसैले हजुरहरू पनि भक्का देखे भेटेको ठाउँमा एकपटक खानुहोला भन्न चाहेँ है त। मैले चाहिँ यो इटरी भाटभटेनी अगाडि रु 20 रुपियाँमा अति नै स्वादिष्ट भक्का मिठो हुनको लागि अचार पनि मिठो हुनुपर्छ। अचार यति मिठो थियो, खाएँ, दुईटा खाएँ। दुईटा खाइसकेपछि तपाईँको मैले बिहानको खाजा नै भयो क्या। 20 दुना 40 रुपियाँमा स्वस्थ। अब बाटोको छेउमा धुलो धुवाँ के के त्यो अब खोज्दै गयो भने त नराम्रो धेरै भेटिएला, तथापि स्वास्थ्यकरै भन्नुपर्छ यत्तिकोलाई। अनि खानपिन सम्बन्धीका विभिन्न किसिमका भिडियो हेर्नको लागि चाहिँ मलाई साथी बनाउन नभुल्नु होला है त साथीहरू। खानपिन सम्बन्धीका A to Z भिडियोहरू ल्याउने गर्छु। बाई, लभ you, धन्यवाद।